नमस्कार, रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ रेसुङ्गा संवादमा। रेसुङ्गा संवादमा रहेर हामी विभिन्न व्यक्ति विशेषहरूसँग विशेष भलाकुसारीहरू प्रस्तुत गर्नेछौँ। आज पनि परियार सेवा समाज गुल्मीका सचिव रेशम परियार हामीसँग हुनुहुन्छ। विशेष गरी परियार सेवा समाजले गुल्मी जिल्लामा यही जेठ 19 र 20 गते जिल्ला अधिवेशन गर्दैछ। जिल्ला अधिवेशन के कसरी अगाडि बढ्दैछ, परियार सेवा समाजका कार्यहरू के कसरी अगाडि बढ्दैछन्, हामी त्यसको बारेमा आजको यो कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ रेशम परियार। यहाँलाई कार्यक्रममा स्वागत छ रेशमजी।
हजुर, धन्यवाद।
अनि यो परियार सेवा समाजको कार्यक्रम हुँदैछ, यो कार्यक्रमको तयारी कस्तो गर्दै हुनुहुन्छ?
तपाईँको हामी जिल्लादेखि प्रत्येक गाउँमा, गाउँपालिका स्तरमा हामी प्रचार प्रचार कार्यक्रम लिएर गइराखेका छौँ।
हजुर
र हाम्रो आयोजक कमिटीको केही साथीहरू हुनुहुन्छ, उहाँले गाडीमा प्रचार समिति बनाएका छौँ र पर्चाहरू पनि हामी बनाएका छौँ।
हजुर हजुर।
त्यो प्रचार लिएर प्रचार गर्दै हाम्रो परिवारहरूलाई कसरी हुन्छ एकता गर्दै हामी गाउँ गाउँ अभियान लिएर गएका छौँ।
गुल्मी जिल्लामा यो परियार सेवा समाज कहिले स्थापना भएको थियो?
गुल्मी जिल्लामा आजभन्दा 2053 सालमा पहिलो अधिवेशन भएको थियो।
हजुर
लगभग लगभग अहिले 23 वर्ष पुग्दा पनि यो परियार सेवा समाजले कुनै समाज भित्रियो तर सङ्गठन रूप लिन सकेन र आज एउटा परिवारको समाज गठन गर्नुपर्छ भनेर हामी केही साथीहरू लागेका छौँ।
हजुर। जस्तो 53 सालमा यो संस्था स्थापना भयो, तर अहिलेसम्म जति पनि कामहरू हुनुपर्ने हो त्यति कामहरू भएको छैनन्। अबको दिनहरूमा पक्कै हुनेछन् हामीले आश गरौँ। र सँगसँगै तपाईँले यही ज्येष्ठ 19 र 20 गते जिल्ला अधिवेशन सँगसँगै सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको छ, होइन?
हजुर हजुर
तयारीलाई तीव्र पार्नु भएको छ।
हजुर।
हाम्रो कार्यक्रम कहाँ हुँदैछ?
हाम्रो कार्यक्रम रेसुङ्गा नगरपालिका 1 बाल मन्दिरमा हुँदैछ।
हजुर, बिहान 10 बजेबाट सुरु हुन्छ।
हजुर, बिहान 10 बजे अनि जेठ 19 आइतबार।
यो कार्यक्रममा विशेष गरी के के कार्यक्रमहरू रहन्छन्, जस्तो राष्ट्रिय स्तरको कलाकारहरू पनि आउने भन्ने सुन्नमा आएको छ।
हजुर, हाम्रो कार्यक्रममा राष्ट्रिय स्तरका कलाकार राजु परियार, आयुष परियार अनि स्थानीय कलाकार जीपी सुन्दास, नारायण बीबी परियार लगायतका कलाकार हुनुहुन्छ, दीपक परियार। अनि हाम्रो पञ्चेबाजा सहितको एउटा र्याली पनि गर्ने भनेर लागेका छौँ र कम्तीमा नि गुल्मी जिल्लाभरिका 1000 भन्दा बढी परिवारहरूको उपस्थितिमा र्यालीसँग यो कार्यक्रम गर्ने भनेर लागेका छौँ।
हजुर। जस्तो यतिको ठुलो कार्यक्रम गर्नको लागि अलिकति आर्थिक कुराको पनि खाँचो पर्ने गर्छ। तपाईँको कार्यक्रमहरूमा प्रायोजकहरू, स्पोन्सरहरू कसरी मिलाइरहनु भएको छ?
हजुर, धन्यवाद, तपाईँले यो कुरा सोधिदिनु भयो। साँच्चै नै यो संस्था हिजो 53 सालमै देखि नै सङ्गठन भएको हुन्थ्यो भने हाम्रो सङ्गठनमा आर्थिक उपलब्ध हुन्थ्यो। अहिले हामीसँग आर्थिक छैन। हाम्रा केही स्थानीय दलित हाम्रा परिवारका दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूद्वारा हामी सहयोग मागेका छौँ।
हजुर।
कसैले 10,000, कसैले 15,000, कसैले 20,000 गरेर दिनुभएको छ र विदेशबाट पनि हाम्रो भाइहरूले सहयोग गर्नुभएको छ। यही रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 का विष्णु परियार, सत्यवती गाउँपालिकाको दिदी हुनुहुन्छ मिना परियार, उहाँले 15,000 यसरी दिनुभएको छ। जन परियारले 10,500। हामी यसरी नै यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यसै जिल्लामा परियार सेवा समाज भित्राउने श्रवण कुमार नेपाली हुनुहुन्छ, उहाँले नै हामीलाई 30,000 सहयोग गर्नु भएको छ। अनि केन्द्रीय सचिव अन्जान परियारले पनि सहयोग गर्दै हुनुहुन्छ। हामी लगायत सम्पूर्ण परिवारहरूले 500 1000 गरेर उठाएर यो कार्यक्रमलाई सङ्गठित गराउँदैछौँ।
पक्कै पनि धेरै मनहरूले धेरै छरिएर रहनुभएका गुल्मी जिल्ला र बाहिरका परियार दाजुभाइ दिदीबहिनीहरूले यहाँको कार्यक्रमलाई आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ।
हजुर
अब यो कार्यक्रममा जस्तो अधिवेशन पनि हुँदैछ, यसले नयाँ नेतृत्व चयन गर्छ?
हजुर, गर्छ अवश्य।
नयाँ नेतृत्व चयन भयो भने यो पुरानो संस्था जुन छ अझ अब्बल रहनेछ नयाँ संस्थाले चाहिँ नि।
हजुर,
अधिवेशनको कार्यक्रम कति गते छ?
खास यही हामी जेठ 19 गते खुल्ला सत्र, 20 गते बन्द सत्र भनेर हामी न्युज फालेका छौँ।
हजुर
तर हामी आर्थिकको कम हुने कारणले गर्दा 19 गते दिउँसो हामी खुल्ला सत्र गर्छौँ।
साँझ 5 बजेपछि बन्द सत्र गर्ने भन्ने हाम्रो आयोजक टिमले निर्णय गर्नुभएको छ।
त्यो बन्द सत्र कार्यक्रम पनि बाल मन्दिरमै हुन्छ?
हजुर सर, भित्र हलमा हुन्छ।
जस्तो आर्थिकको कुरा तपाईँले थोरै जोड्नुभयो, आजसम्म योभन्दा पहिला तपाईँहरूसँग, तपाईँको संस्थासँग कति रकम थियो, कुनै रकम थियो या बिल्कुलै नयाँ तवरबाट अगाडि जानुभएको?
धन्यवाद, तपाईँले यो कुरा सोच दिनुभयो। साँच्ची नै हाम्रो संस्थामा संस्थाको नामै थिएन भन्दा पनि हुन्छ, किनकि हाम्रो केन्द्रीय सदस्य प्रताप परियार, कमला परियार जब केन्द्रीय सदस्य हुनुभयो, अहिले तपाईँको गएको वर्ष उहाँहरूले चाहिँ हाम्रो जिल्लामा पनि परियार सेवा समाज गठन हुनुपर्छ भन्ने कुरा ल्याउनु भयो।
हजुर
अनि केन्द्रले मलाई फोर्स गर्नुभयो, ल रेशम सर, ल गुल्मी जिल्लामा एउटा सङ्गठन विस्तार गरौँ, परिवारहरू एकता हुनुपर्छ, परिवारहरू यहाँ तितरबितर भएर बस्नु हुँदैन, हामी एकतामा भयो भने आगामी दिनमा चाहिँ हाम्रो एउटा एकता बन्छ भन्ने तरिकाले हामी लागेका थियौँ। तर आर्थिक हेर्दै गर्दा हाम्रो संस्थामा आर्थिक थिएन, किनकि हाम्रो सङ्गठनै थिएन।
हजुर
अहिले केही दिदीहरूले, हाम्रा दलित सदस्य, महिला सदस्य दिदीहरूले हामी सहयोग गर्छौँ भन्ने आशा दिनुभयो, त्यही आशामै हामी अगाडि बढेको।
हजुर। जस्तो पछिल्लो क्रममा देश सङ्घीयतामा गइसकेपछि दलित जनप्रतिनिधिहरू पनि उच्च ओहदामा पुग्नु भएको छ हैन?
हजुर,
रेसुङ्गा नगरपालिका र अन्य गुल्मी जिल्लाकै गाउँपालिकाको कुरा, नगरपालिका र गाउँपालिकाको कुराकानी गर्दा पनि धेरै प्रतिनिधिहरू चाहिँ दलितबाट पनि छानिनु भएको छ। उहाँहरूको साथ सहयोग सद्भाव तपाईँको संस्थालाई कस्तो छ?
एकदम राम्रो छ। तपाईँको जति दलित महिला सदस्यहरूको माग थियो, नेपालको संविधान जस्तै चुनावमा माग थियो, अनि त्यही किसिमले माग अनुसारले हाम्रो परिवारका पर्नु भएको छैन। हाम्रो परियार जातिको तपाईँको 94, गुल्मी जिल्लामा 94 वार्ड छ। 94 वार्डमा हाम्रो 7-8 जना महिला दिदीबहिनी, 2 जना पुरुष हुनुहुन्छ। अनि पुरुष दाजुभाइहरू त अहिले सम्पर्कमा हुनुहुन्न। हामीलाई महिला दिदीबहिनीहरूले चाहिँ हाम्रो सङ्गठन विस्तार हुनुपर्छ, हाम्रो परिवारहरूको निम्ति बोलिदिने एउटा सङ्गठन खडा गर्नुपर्छ भन्ने तरिकाले उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ।
हजुर। जस्तो पुरुष जनप्रतिनिधिहरूलाई पनि यहाँले नखोज्नु भएको कि नझकझकाउनु भएको कि?
होइन, हामी खोजेका छौँ।
हजुर।
कोही साथीहरू हामी इन्डिया छौँ, आउँदैछु भन्नुहुन्छ, बिमारीको लागि गएका छौँ भन्नुहुन्छ।
हजुर।
एक दुईजना साथीहरूलाई खोजेका थियौँ, हामी कुरा गर्छौँ, तपाईँहरूले कार्यक्रम गर्दै गर्नुहोस्, अनि तपाईँहरूको कार्यक्रमले हामीलाई प्रभावित पार्यो भने पछि चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने साथीहरू पनि हुनुहुन्छ।
जस्तो गुल्मी जिल्लाभरिका परिवारको यो भेला हुँदैछ तमघासमा 19 गते हैन, कतिको अपेक्षा राख्नु भएको छ, कति परिवार दाजुभाइ जुट्नुहुन्छ होला?
हजुर हजुर। तपाईँको हामीले प्रचार गरे अनुसार 1000 जना जति हाम्रो परिवार दिदीबहिनी दाजुभाइहरूको उपस्थिति हुँदैछ र तपाईँको प्रत्येक गाउँपालिका, प्रत्येक वार्डबाट पञ्चेबाजासहित आउने भनेर हामी कुरा गरेका छौँ।
हजुर।
साथीहरू आउँछौँ भन्नुभएको छ। आर्थिक पनि हामी त्यही हिसाबले उठाएका छौँ। र तपाईँको हामी हिजोको दिनदेखि पुर्खौँदेखि नै सिपका धनी र पञ्चेबाजा पनि हामी बजाउँदै आएको। हाम्रो पञ्चेबाजाको संरक्षण हुनुपर्छ। पञ्चेबाजामा पनि धेरै रागहरू छन्, धेरै धुनहरू छन् होइन।
हो
अहिले त पञ्चेबाजा अरू जातिहरूले पनि बजाउन लाग्यो, तर पनि पञ्चेबाजा हामी पनि बजाउन सक्छौँ भन्ने तरिकाले हाम्रो साथीहरू लाग्नुभएको छ।
हो। तपाईँको पुर्ख्यौली पेसा भनौँ हैन, गुल्मी जिल्लामा जस्तो मुसिकोटको कुरा गरौँ अनि यता चन्द्रकोटमा तुराङको कुरा गऱ्यौँ भने पनि त्यहाँ चाहिँ अहिले सबै परिवार दाजुभाइहरू एकीकृत भएर एउटा समूह बनाएर पञ्चेबाजा समूह नै बनाएर लाग्नु भएको छ हैन, यस्तो रेकर्ड छ।
हजुर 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 हजुर
जस्तो पछिल्लो क्रममा यो छुवाछुतको कुराहरू हैन, तपाईँ त यो सचिवमा हुनुहुन्छ संस्थाको, सचिव पदमा रहेर गाउँतिर जाँदा घुम्दा के कस्तो पाउनु भएको छ?
हजुर। एकदम तपाईँको हामी त गुल्मी जिल्लाको सदरमुकाममा छौँ, त्यति पाउँदैनौँ। अनि विभेद बीच पनि, यो छुवाछुत विभेद बीच पनि संविधानमा त लेखियो छुवाछुत नगर्ने भनेर, तर चाहिँ हजुर आएको थियो तपाईँको।
हो, 2020 सालमै यो कानुन चाहिँ आएको हैन? हजुर।
तर पनि गुरुङ, छेत्री, मगर, ब्राह्मण बीच हामी त्यस्तो छुवाछुतका कुराहरू लयौँ भने उहाँहरूले भन्नुहुन्छ तपाईँहरू दलित बीच मिलेर आउनुहोस्। वास्तवमा हाम्रो विश्वकर्मा र परियार बीच पनि छुवाछुत छ, किनकि उहाँहरूले पनि हामीले छोएको खानुहुन्न होइन। र उहाँहरूका छोरीहरू हाम्रो छोराहरूले ल्याउनु भयो भने हामी एकदम खुसी साथ स्वीकार्छौँ, तर हाम्रो छोरीहरू विश्वकर्माकोमा गयो भने उहाँहरूले स्वीकार्नुहुन्न, किनकि हामी बिच पनि विभेद छ।
यसलाई निर्मूल पार्नको लागि हैन, दलित दलित बीचमा भएको यो विभेदलाई अन्त्य गर्नको लागि कसले,
हजुर, त्यसैको लागि नै हामी एकता गर्दैछौँ।
अनि यसमा पनि कसले के गरिदिए यो समस्याको समाधान हुन्थ्यो जस्तो लाग्छ?
पहिलो कुरो त व्यक्तिगत भन्दा पनि हाम्रो जाति हो। तपाईँको हाम्रै परियार जातिको सङ्गठन र विश्वकर्माको नै आफ्नै सङ्गठन भयो भने यो नेतृत्व गर्ने व्यक्तित्वले नै बुझाउनु भयो, यो अभियान लिएर जानुभयो भने वास्तवमा छुवाछुत अन्त्य हुन्छ।
त्यही त, विभिन्न कार्यक्रमहरू, औपचारिक कार्यक्रममा ठुलो ठुलो भाषणहरू सुनिन्छ, अन्त्य भयो भनेर नारा लगाइन्छ, तर कतिपय अवस्थामा यही सदरमुकाममा पनि हैन दलितहरूले कोठा नपाउने अवस्था छ।
हजुर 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 हजुर, छ छ छ तपाईँको त्यो छ।
मैले थुप्रै देखेको छु हैन। पहिला नै कहाँबाट आयो हैन, तिम्रो जात के हो बाबु भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
हजुर हजुर, हो, त्यसको लागि नै हामी एउटा सङ्गठन हुनुपर्छ, हाम्रो एकता हुनुपर्छ। नेपालको संविधानमा 2073 सालदेखि नै लेखिएको छ, जसले छुवाछुतको बारेमा कुनै झगडा गर्छ हैन, गालीगलौज गर्छ भने चाहिँ त्यसलाई कारबाही हुनुपर्छ। 20,000 देखि 1 लाखसम्म जरिमाना, 2 लाख बराबरको क्षतिपूर्ति दिनुपर्छ, 6 महिनादेखि 1 वर्षसम्मको जेल त भनेको छ।
हो हो।
तर चाहिँ हाम्रो सङ्गठन नभएको कारण हैन, सङ्गठन हाम्रो बलियो हुन्थ्यो भने हाम्रो सङ्गठनले खोज्थ्यो र कारबाहीको प्रोसेसमा जान्थ्यो। तपाईँको हाम्रो सङ्गठन छैन, व्यक्ति हर दिन त्यो चेपामा परेकै छन्।
जस्तो पछिल्लो क्रममा दलितबाट पनि अलिकति उच्च ओहदामा पुग्नुभएको प्रशस्तै हुनुहुन्छ हैन।
हजुर,
जस्तो शिक्षकको कुराकानी गरौँ, सरकारी कर्मचारीको कुराकानी गरौँ, उहाँहरूले पहल नगर्नुभएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हो, उहाँहरूले पक्कै पनि पहल नगरेकै हो। पहल गर्नुहुन्थ्यो भने चाहिँ यी विभेदहरू हट्थ्यो होला, किनकि उहाँहरू जुन लक्ष्य बोकेर आउनुहुन्छ, त्यो लक्ष्य जुन लक्ष्यमा पुग्नुहुन्छ त्यसपछि चाहिँ त्यो लक्ष्य मैले के राखेको थिएँ भन्ने कुरालाई म्यात्तै बिर्सेर आफ्नो लक्ष्य पुरा गर्नेतिर लाग्नुहुन्छ।
पक्कै पनि। अब हामी कार्यक्रममा फर्क्यौँ। हाम्रै कार्यक्रम जो ज्येष्ठ 19 र 20 गते हुँदैछ, अझै यसलाई प्रचार प्रचार गर्नको लागि यही ज्येष्ठ 11-12 गतेदेखि चाहिँ तपाईँहरू तीव्र रूपमा लाग्ने भन्दै हुनुहुन्थ्यो, के छ यसको तयारी?
हजुर, तपाईँको हामी भोलिदेखि जाँदैछौँ इन्द्रीगौडा, आँपचौर, तुराङ अनि मज्जा, शान्तिपुर, फोक्सिङसम्म हामी जाँदैछौँ गाडी लिएर प्रचारको निम्ति। हामी, म लगायत हाम्रो अध्यक्ष, गुल्मी जिल्लाको परियार सेवा समाजको अध्यक्ष अनि रेसुङ्गा नगरपालिकाको सचिव अनिल परियार लगायत अनि पवित्र परियारको हामी 5-6 जनाको टिम भएर हामी प्रचारमा जाँदैछौँ।
गाउँमा गएर कस्तो तरिकाले प्रचार गर्नुहुन्छ, के भन्नुहुन्छ?
तपाईँको हाम्रा केही पुरानो कमिटीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामी समाएका छौँ।
हजुर
त्यहाँ हाम्रा परिवारहरूको एक ठाउँमा भेला गर्नुहोस्, हामी त्यहाँ एउटा परिवार एकताको हामी कार्यक्रम लिएर आएका छौँ। हामी त्यो कार्यक्रम के हो भनेर हामी बुझाउँछौँ र हाम्रो सम्मेलन जेठ 19 गते छ, यो कार्यक्रममा तपाईँहरू समावेश हुनुपर्छ भनेर हामी फोन मार्फत कुरा गरेका छौँ र त्यही कारण नै हामी त्यसरी नै जाँदैछौँ।
हजुर। भनेपछि यसरी बुझौँ, तपाईँको यो संस्था अहिले यो सहरमुखी भन्दा पनि गाउँमुखी हुँदैछ, गाउँ केन्द्रित हुँदैछ, गाउँ गाउँमा पुग्दैछ र सबैलाई सचेत बनाउँदैछ, हैन?
हजुर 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 हजुर, हामी अहिले गाउँमा तटस्थ समिति मात्रै गठन गर्दैछौँ।
हजुर
हाम्रो जिल्ला कमिटी गठन भइसकेपछि हामीले नगर कमिटीहरू गठन गरिन्छ, त्यसपछि गाउँ कमिटी गठन गरिन्छ, हैन, गाउँपालिका स्तरीय कमिटी गठन गरिन्छ, वडा कमिटी गठन गरिन्छ।
हजुर।
अहिले चाहिँ तपाईँको तटस्थ समिति गठन गरेर जिल्ला कमिटीलाई, जिल्ला अधिवेशनलाई कसरी सफल पार्ने भन्नेतिर लागेका छौँ।
पक्कै पनि रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, हामी परियार सेवा समाजले यही जेठ 19 र 20 गते गर्न लागेको अधिवेशनको बारेमा संस्थाका सचिव रेशम परियारसँग चर्चा परिचर्चा गरिरहेका छौँ। चर्चाको श्रृङ्खला अझै बाँकी छ, हामी छोटो ब्रेकमा जान्छौँ। केही समयको व्यावसायिक विश्रामपछि कार्यक्रम रेसुङ्गा संवादमा पुनः स्वागत छ। आजको रेसुङ्गा संवादमा हामीले गुल्मी जिल्लामा हुँदै गरेको अधिवेशन ज्येष्ठ 19 र 20 गतेको अधिवेशनलाई लक्षित गरेर आजको कार्यक्रम तयार पारेका हौँ। आजको कार्यक्रमको अतिथि पाहुना हुनुहुन्छ परियार सेवा समाज गुल्मीका सचिव रेशम परियार। उहाँसँग पछिल्लो अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ।
रेशमजी, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यस्तो हामीले विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराइसक्यौँ दर्शकवृन्दहरूलाई र पछिल्लो क्रममा मैले तपाईँलाई सोध्न बिर्सेको कुरा, यो परिवारमा पनि विभिन्न जातहरू छन् हैन।
हजुर हजुर
पछिल्लो क्रममा परिवारहरू भनौँ न दलित जातिहरूले नै आफ्नो जात ढाँटेर ठुलो बन्न खोज्ने प्रचलन छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हो। तपाईँको यो छ, पहिल्यैदेखि मेरो साथीहरूले पनि आफ्नो जात गोत्राहरूलाई गोत्रा राखेर चेन्ज गर्नुभएको छ। मैले थाहा पाएअनुसार 187 भन्दा बढी हाम्रा गोत्रा थर जात भनेर यो लेखिएको छ। म आफैले थाहा पाएको जातिहरू हामी दमाई, अनि दमाई भने नि परियार, अनि दर्जी, अनि नेपाली, हुड्के, सूचीकार, टेलर्स लगायतका जातहरू मलाई थाहा छ।
हजुर
यी जातिका व्यक्तिहरू हामी छौँ। तर कतिपय अहिले जात ढाँट्ने कुराहरू पनि छन् होइन, तपाईँको परिवारले आफ्ना गोत्रहरू राखेर हामी बनाएका छन्।
हजुर।
तर मैले के भन्छु भने हाम्रो पुर्खौली जात परियार नै हो, परियार नै लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
यसले चाहिँ आफैलाई चाहिँ हानि गर्छ, फाइदा गर्दैन हैन। किनभने आफ्नो जातमा गर्व गर्न सक्यौँ भने हैन पक्कै पनि राम्रो हुन्छ।
हजुर हजुर हजुर, राम्रो हुन्छ। म आफैले पनि परियार, मेरो श्रीमतीको पनि परियार छ र म आफैले चाहिँ दमाई बनाएको छु।
हजुर। अब तपाईँको अधिवेशनमै फर्क्यौँ। अधिवेशनमा चाहिँ अब यो नयाँ कार्य समिति आउने होला, यसमा विशेष गरी अध्यक्षहरू हाम्रो समितिहरू बन्छ होला। यो चुनावी प्रक्रियाबाट हुन्छ कि सर्वसहमति, कसरी गर्नुहुन्छ यसलाई?
हजुर, बन्छ। तपाईँको हामी यस्तो कार्यक्रमहरू धेरै गऱ्यौँ। टेलर व्यवसाय सङ्घले पनि कार्यक्रम गर्यो।
हजुर।
गर्दै गर्दा गाउँबाट सम्पूर्ण परिवारहरूलाई झारिन्थ्यो र सहरमै बसेका यही सदरमुकाममै भएका दाजुभाइहरूले आफ्नो कमिटीको निर्णय गर्नुहुन्थ्यो र अहिले पनि त्यही गर्दै पछि परेका छौँ।
हजुर।
तपाईँको 2053 सालमा परिवार सेवा समाजले पहिलो अधिवेशन गर्दा पनि सहरकै यही सहरमुखी दाजुभाइहरूलाई नै एउटा कमिटीको जिम्मेवारी व्यक्तित्वहरू चुनिदिनु भयो र तपाईँको उहाँहरूले निरन्तरता दिन सक्नु भएन।
हजुर।
उहाँहरू काममै आफ्नै काममा फोकस गर्नुभयो र यो निरन्तर नदिनको कारण तपाईँको 23 वर्ष हामी पछि धक्का लियौँ।
हो।
र आज हामीले महसुस गरेको कुरा तपाईँको अब सहरमुखी होइन, हामी गाउँमुखी हुनुपर्छ र यो कमिटीको जिम्मेवारी व्यक्ति अध्यक्ष कोही आउनुहुन्छ भने हामी गाउँको व्यक्तिलाई दिने भनेर निर्णय गरेका छौँ।
कतिको आश गर्न सक्छौँ हामीले गाउँबाट मान्छे आएर परिवार सेवा समाजमा बसेर चाहिँ यो समाजको लागि हैन केही योगदान दिन सक्ने मान्छेहरू पाउन सक्छ संस्थाले?
हजुर हजुर, एकदमै। तपाईँको हाम्रो परिवारमा पनि धेरै शिक्षितहरू हुनुहुन्छ, परिवार सेवा समाजलाई बुझेको व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर।
हिजोको 2053 सालको अधिवेशनमा जोडिएका केही साथीहरू पनि हुनुहुन्छ र रुठेर बसेका साथीहरू हुनुहुन्छ, किनकि उहाँहरूले स्थान पाउनु भएन गर्ने व्यक्तित्वहरूले।
हजुर।
र हामी ती व्यक्तिलाई नै हामी यो अधिवेशनमा ल्याउने र गर्नुहुन्छ भने उहाँलाई नै जिम्मेवारी दिने भनेर हामी लागेका छौँ।
त्यही त हामीले कतिपय पछिल्लो समयमा धेरै सङ्घ संस्थाहरू छन्, व्यक्ति विशेष, जात विशेष लगायत क्षेत्र भूगोलको आधारमा सङ्गठनहरू बनाइएको छ हैन।
हजुर हजुर
तर कतिपय सङ्गठनहरू, कतिपय संस्थाहरू यस्तो पनि छन्, यस्तो पनि पाइन्छ जसले संस्थालाई कमाई खाने भाँडो बनाएका छन् हैन।
हजुर
त्यस्ता थुप्रै उदाहरणहरू हामीसँग छन्।
हजुर, त्यस्तो थियो होला, हिजोको दिनमा थियो होला। आज चाहिँ मलाई लाग्छ अहिले नेपाल सरकारले पनि कुनै पनि बजेट छुट्याउँदा तपाईँको जिल्ला, गाउँपालिका, नगरपालिका लगायत वडामा यसरी पठाउने गर्छ। पहिला चाहिँ समन्वय समितिबाटै हामी सुन्ने गर्थ्यौँ, माइनेटिङ लिएर गइयो भने माइनेट गरेपछि कमिटी गठन गरेपछि यसको निम्ति बजेट चाहियो भन्दा समन्वय समितिले त्यही माइनेटको आधारमा बजेट छुट्याउने गर्थ्यो भन्ने हामी सुन्थ्यौँ। तर अहिले त्यस्तो छैन जस्तो मलाई लाग्छ।
पक्कै पनि तपाईँहरूले केही नयाँ गर्न खोज्दै हुनुहुन्छ। यो संस्थाले चाहिँ नि परिवारको हितको लागि र सिङ्गो गुल्मी जिल्लाको हितको लागि काम गर्न सकोस् र अन्त्यमा यो अधिवेशन सफल पनि रहोस्, हाम्रो शुभकामना छ रेसुङ्गा टेलिभिजनको तर्फबाट।
हजुर, एकदमै। हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर, धन्यवाद।
भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहोला।
हजुर
अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सेको कुरा रेशमजी केही छ, बोलु बोलु लागेको छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
हजुर, म तपाईँलाई धन्यवाद दिन्छु, विशेष गरी यो रेसुङ्गा टेलिभिजनलाई हाम्रो परिवार सेवा समाजको बारेमा केही कुरा राखिदिने यो समय दिनुभयो।
हजुर।
र म सम्पूर्ण हाम्रो परिवार दाजुभाइहरूलाई के भन्न चाहन्छु भने गुल्मी जिल्लाका सम्पूर्ण दाजुभाइहरूलाई लगायत विदेशमा र स्वदेशमा रहने हुने सबैलाई र यो हाम्रो हुन गइरहेको परिवार सेवा समाजको दोस्रो अधिवेशनमा यो जेठ 19 गते आइतबार हुन गइरहेको छ र यस कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आउनको निम्ति हार्दिक अनुरोध गर्दछु, किनकि तपाईँ र हाम्रो हक र हितको निम्ति हामी यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमले जिल्ला लगायत हाम्रो राज्यलाई पनि गुल्मी जिल्लामा परिवारहरूको एकता कति राम्रो रहेछ भन्ने एउटा सूचनापूर्वक फैलिन सकेको होस् भनेर हामी यो कार्यक्रम गर्दैछौँ र म यो कार्यक्रममा तपाईँहरूलाई आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
रेशमजी, यो कार्यक्रम पक्कै सफल रहनेछ। गुल्मी जिल्लाबाट धेरैभन्दा धेरै परिवार दाजुभाइहरू जुट्नुहुनेछ र अधिवेशन र सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गर्नुहुनेछ।
हजुर।
हाम्रो शुभेच्छा पनि छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धन्यवाद छ।